जय शम्भु, स्वागत छ तपाईँहरूलाई आज नेप्से गफको नयाँ एपिसोडमा। आज पनि आएका छौँ मार्केटबारे केही कुराकानी र छलफलहरू गर्न। आज मसँग अतिथिको रूपमा हुनुहुन्छ सागर कण्डेलजी टिएसके इन्भेस्टमेन्टबाट। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्ते।
कार्यक्रम सुरु गर्नु अघि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु नेप्से न्युजलेटरबारे, जुन jayshambhu.com को एक्सपर्ट हेल्पबाट हेर्न सक्नुहुन्छ। यसमा अहिले हामीले मार्केटमा भइरहेको टेक्निकल र फन्डामेन्टल एनालाइसिस गरेर तपाईँलाई केही इन्भेस्टमेन्ट र ट्रेडिङको सेयरहरू दिइरहेको हुन्छौँ। यसको एकुरेसी एकदम राम्रो आइरहेको छ, गएर एकपटक चेक गर्नुहोला। सागरजी, सुरु गरौँ मार्केटबाटै। 2900सम्म पुगेको मार्केट लगातार घटेको थियो। हिजो चाहिँ अलिकति थामिने पनि खोजेको थियो, 2600 माथि थियो। आज चाहिँ फेरि हजुरको लगभग 2% घटेर 2600 भन्दा पनि तल गएको छ। अब यसरी मार्केट लगातार घटिरहेको पनि छ, धेरै कारणहरू होला। हललाई चाहिँ अहिले मार्केटलाई चाहिँ भन्नुपर्दा यो मार्केट अहिलेको अवस्थामा कहाँ रहेको छ?
अहिलेको अवस्थामा हाम्रो मार्केट चाहिँ अहिलेको पोइन्टमा कुरा गर्ने हो भने चाहिँ जुन तरिकाले लगालग मार्केट खसिरहेको छ, यसले चाहिँ एउटा अब जस्तो कि हाम्रो 2900बाट भनौँ न 3200 कट्नभन्दा अगाडिको फेजमा नै जति लामो समय चाहिँ यसले करेक्सन लिइरहेछ, यसले चाहिँ हाम्रो 3200 कटेर माथि जाँदै गर्दाखेरिको फेजमा चाहिँ त्यति नै धेरै माथिसम्मको चाहिँ टार्गेट बनाउने भन्ने कुरा चाहिँ एउटा यसले एस्टिमेट गर्छ होइन। अनि अहिलेको पोइन्टमा चाहिँ नर्मल्ली कस्तो पोइन्ट छ भन्दाखेरि हुन त अब चारैतिर डरको माहौल छ होइन, अब आन्दोलनको कुराहरू आइरहेछ, दायाँ बायाँ पोलिटिकल सिचुएसनहरूले गर्दाखेरि पनि एउटा खालको मार्केटमा चाहिँ फियर क्रिएट भएको जस्तो देखिन्छ। जस्तो कि भनौँ न एउटा इक्जाम्पल हेर्ने हो भने विष्णु पौडेल सर अर्थमन्त्री भएर आउँदै गर्दाखेरिको पोइन्टमा चाहिँ जुन तरिकाले मार्केटमा एउटा उत्साह थपिएको थियो, अब चाहिँ अहिले पोलिटिकल सिचुएसन अलिकति डामाडोल हुने खालको सिचुएसन देखिँदाखेरि चाहिँ अब विष्णु पौडेल सर पनि अर्थमन्त्रीबाट हट्नुभयो भने के हुन्छ भन्ने खालको पनि छ। अनि त्यो कुराहरूले गर्दाखेरि पनि मार्केटमा चाहिँ एउटा प्यानिक खालको चाहिँ सिचुएसन बनाइरहेको छ। तर अवश्य पनि यो बेच्ने समय चाहिँ होइन होला, अब केही गरी एक हप्ता चाहिँ केही समय लगाउला मार्केटले होइन, तत्कालै फर्किने अवस्था नबन्न पनि सक्छ। तर पनि अहिलेको पोइन्ट भनेको चाहिँ बेच्ने समय चाहिँ होइन, एउटा अपर्च्युनिटी चाहिँ दिइरहेको छ मार्केटले। खासमा जस्तो कि यो बजारमा यस्तै खालको प्यानिक सिचुएसन भएकै बेलामा चाहिँ किनेर बस्नुपर्ने हो। हुन त मैले पनि अलिकति केही पोइन्ट माथि नै किनेर बसेको छु, तर अब अहिले त अझै तल आयो भने मैले अझै पनि केही एभरेजिङ गरेर चाहिँ बस्ने, आफूसँग भएको सेयर चाहिँ नबेच्ने तरिकाले नै मार्केटलाई निहालिरहेको छु।
तर हामीले कुरा गर्दा चाहिँ यो 2680को पोइन्ट चाहिँ एउटा राम्रो पोइन्ट थियो, त्यहाँबाट चाहिँ फेरि बाइङ आउँछ, त्यहाँबाट चाहिँ अलिकति करेक्सनहरू माथि जान्छ भन्ने कुराहरू गरिरहेको थियौँ। अब अहिले त 2600 भन्दा पनि तल घटेको छ, त यसरी त झन् फेरि अहिले सर्ट टर्मको लागि अब सर्ट टर्म ट्रेड गर्नेहरूले पनि बेच्नु होला, यो त अझै तल आउने देखिएन र?
हो, अवश्य पनि केही पोइन्ट तल आउने सम्भावनाहरू अवश्य पनि छ। तर जुन तरिकाले चाहिँ अहिलेको पोइन्टमा मार्केट घट्दै गर्दाखेरिको सिचुएसनमा एउटा कुरा तपाईँहरूले कति ख्याल गर्नु भएको छ, जस्तो कि मार्केटको तपाईँले हेर्नुहुन्छ भने लगातार नै मार्केटमा रातो क्यान्डल नै बनिरहेको छ। एउटा दुईवटा अथवा भनौँ तिनवटा रातो के अरे हरियो क्यान्डलमा चाहिँ नेप्सेले लगभग 2900बाट अहिले लगभग 2600 मुनिसम्मको चाहिँ यात्रा यसले तय गरिसकेको छ। भनेको मार्केट घट्दाखेरि एकदम नै एग्रेसिभली घटिरहेको छ। यो फेज एउटा कस्तो पनि छ भन्दाखेरि मार्केट एक लेभल बढ्न स्टार्ट भइसकेको थियो। जस्तो कि हाम्रो 2021को बुलमा पनि कोरोनाभन्दा अगाडिको टाइममा, त्यो कोरोना आउनुभन्दा अगाडि नै एकचोटि चाहिँ मार्केट लगभग लगभग अब त बुल स्टार्ट भयो भन्ने तरिकाले कस्तो राम्रो तरिकाले बढ्न सुरु गरिसकेको थियो। फेरि त्यतिखेरकै पोइन्टमा चाहिँ कोरोनाको इम्प्याक्टले गर्दाखेरि चाहिँ केही मार्केट तल घटेर अनि केही समय लगाएर फेरि पनि बढाएको थियो नि त बढ्न त होइन। भनेको मार्केट जता जानुपर्ने हो मार्केटले आफ्नो बाटो चाहिँ निर्धारित गरिसकेको छ। त्यस्तै गरी अहिलेको पोइन्टमा पनि के छ भन्दाखेरि अहिले जुन तरिकाले चाहिँ हाम्रो राजनीतिक अब भनौँ न विश्व राजनीति र अब नेपालको राजनीतिकै परिप्रेक्ष्यबाट कुरा गर्ने हो भने पनि अलिकति केही रिभोल्युसनको सङ्केतहरू देखिरहेको छ कि जस्तो कि अब जुन यो हाम्रो 15 गतेको आन्दोलनको कुराहरू छ, यो चाहिँ अलिअलि त्यो सानोतिनो तरिकाले नै थाम्ने हुने खालको पनि छैन र यसले चाहिँ केही उग्र रूप नै लिन सक्ने सम्भावनाहरू एकदमै बेसी देखिन्छ। र यही कारणले गर्दाखेरि पनि जतिजनाले अब हाम्रो भनौँ न सरकार निकट भएर पोलिसी मेकर निकटहरू भएर अनि उहाँहरूले चाहिँ अब हाम्रो भनौँ विष्णु पौडेल अर्थमन्त्रीमा आउनुभयो, उहाँले केही पोलिसी पनि राम्रो ल्याउनुहुन्छ भन्ने परिप्रेक्ष्यबाट पनि उहाँको नजिकको मान्छेले पनि कतिले चाहिँ लगानी गर्नुभएको थियो। अब अहिलेको पोइन्टमा चाहिँ सरासर उहाँहरूकै पैसा चाहिँ निस्केको जस्तो चाहिँ देखिन्छ कि। तर यसले चाहिँ अब त्यो पोइन्टमा केही पैसा निस्के पनि पोलिटिकल्ली केही नराम्रो सिचुएसन बन्न सक्ने सम्भावना भए तापनि तर अब आउने दिनहरू त कस्तो छ भन्दाखेरि केही गरी अहिलेको हाम्रो सरकार ढल्यो र अहिले हाम्रो सरकार सरासर मध्यावधि चुनावतिर जाने, प्रत्यक्ष प्रधानमन्त्रीको कुराहरू उठ्ने, यदि यस्तो कुराहरू अगाडि आउँछ भने अवश्य पनि जुन तरिकाले चाहिँ अहिले हाम्रो बालेन सरले चाहिँ काठमाडौँमा जुन कामहरू गरिराख्नु भएको छ त्यही तरिकाले नै अब पनि फेरि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको पोस्टमा पनि अब बालेन सर अभियसली केही नभए पनि बालेन सरलाई नै अगाडि लिएर आउन सक्ने सम्भावनाहरू धेरै हुन्छ। भनेको त अहिलेको हाम्रो पोलिटिकल सिचुएसन डामाडोल हुनु भनेकै केही राम्रो हुनको लागि चाहिँ सङ्केत दिइरहेको हो यसले। र यदि अहिलेको हाम्रो पुरानो दलगत पार्टीहरूबाट चाहिँ हामी अलिकति केही पर सरेर राम्रो मान्छेलाई चाहिँ अगाडि आउन दिने यदि अपर्च्युनिटी क्रिएट हुन्छ यदि यो 15 गतेको आन्दोलनपछि भने त्यतिखेरको पोइन्टमा नेप्सेको लागि चाहिँ जुन मैले अगाडिको चोटि आउँदाखेरि चाहिँ इन्टरभ्यूमा 3800 4000 हाराहारी चाहिँ नेप्सेको टार्गेट हुन सक्ने सम्भावना छ भनेर भनेको थिएँ। अहिले यो घटेर अब फेरि बढ्दै गर्दाखेरिको पोइन्टमा यो होला केही समय चाहिँ लगाउँछ अवश्य पनि होइन, 2900कै लेभल कट्नलाई पनि केही समय चाहिँ मार्केटले लगाउँछ, तर त्यहाँबाट बढेर जाँदै गर्दाखेरि अब यो पोलिटिकल सिचुएसन अनुसारले हामीले भने अनुसारले नै बालेन सर अथवा बालेन सर जस्तै योग्य मान्छे अगाडि आउने हो भने नेप्सेको लागि 4000 5000 अब त भनौँ 7-8 हजार भनेकै पनि एउटा सानो टार्गेट हो। त्यसैले अलिकति हाम्रो नेप्से भनौँ न एक हिसाबले अब एकदमै ठुलो मुभको लागि चाहिँ रेडी भएर बसिरहेको छ, त्यसैको लागि चाहिँ केही स्टेप पछाडि लिएको हो होइन। अब अलिकति केही समय लगाउँछ यसले यो पोइन्टमा। अब यो पोइन्टबाट चाहिँ हामी नर्मल्ली अहिलेको पोइन्टमा चाहिँ हामी लगानी गरेर नै बस्ने हो होइन। अब ठ्याक्कै एक्ज्याक्ट पोइन्ट भन्ने चाहिँ हुँदैन, अब यहाँबाट 100 पोइन्ट अथवा 150 पोइन्ट अथवा 85 पोइन्ट मात्रै तल गएर पनि बढ्न सक्ने सम्भावनाहरू हुन्छ होइन। तर ठ्याक्कै एक्ज्याक्टली यति पोइन्ट भन्ने चाहिँ भएन, त्यही भएर तत्काल अहिले जति तल आउँछ त्यति चाहिँ एभरेजिङ गरेर बस्ने र केही समय चाहिँ आफूले किनेको सेयरहरू छ भने चाहिँ आफूले होल्ड नै गरेर बसेको चाहिँ राम्रो।
अब यही राजनीतिक माहौलले जुन यो अब गणतन्त्रवादी राजावादीको आन्दोलनको कुराहरू छ त्यसले पछिल्ला दिनहरू पनि घटेको थियो। अब अहिले फेरि यो कुलमानजीलाई पनि हटाउने कुराहरूले गर्दा चाहिँ आज पनि त्यसको असर परेको पनि हामीले देख्न सक्छौँ होइन। अब यो राजनीतिक कुराहरूले गर्दा मार्केटमा अहिले अनिश्चितता छ, यसले चाहिँ मार्केटलाई कतातिर लैजाला? अब यो राजनीतिक कुराले अहिलेको कुरा गरौँ या अब आगामी दिनमा कस्तो चाहिँ धेरै असर गर्छ नेप्सेलाई र यो मार्केटलाई नै?
अहिले बनिरहेको राजनीतिक सिनारियोले चाहिँ हाम्रो मार्केटलाई एकदमै, हाम्रो मार्केटको चाहिँ भविष्य एकदमै उज्जवल छ भन्ने कुराहरू नै देखाउँछ होइन। अब यो कसरी देखाउँछ भन्दाखेरि मैले तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, जस्तो कि अहिलेसम्म चाहिँ हाम्रो विगत 17 वर्षदेखि चाहिँ हाम्रो पोलिटिकल पार्टिजहरू चाहिँ अहिले आबद्ध हुनुहुन्छ, उहाँहरूले नै 10 पटक भनौँ हाम्रो 3 जना माननीय सभापति पार्टी सभापतिहरू ठुलो पार्टीको जो जो पनि हुनुहुन्छ उहाँहरूले नै चाहिँ 10चोटिभन्दा बेसीचोटि चाहिँ उहाँहरूले प्रधानमन्त्रीको पोस्ट खाइसक्नु भएको छ होइन। तर अहिलेसम्म यत्रो 17 वर्ष भइसक्यो, अहिलेसम्म चाहिँ केही गर्न सक्नु भएको छैन। र यही कुराको चाहिँ फ्रस्ट्रेसन चाहिँ हामी अब नेपालीमा चाहिँ छ कि, जस्तो कि तपाईँले यदि माइती घरमा आएर 1 महिना 2 महिना 3 महिना आएर हेर्नु होइन, त्यहाँ बिचरा तपाईँको भनौँ न एउटै कुरालाई लिएर एउटै मुद्दालाई लिएर महिनौ महिनौ 2 महिनौ 3 महिनौसम्म पनि त्यहाँ आएर चाहिँ आन्दोलन गरेर बसिराख्नु भएको हुन्छ। जम्मा 3-4 जना भएर आउनुहुन्छ, उहाँहरूको कुरा कसैले सुनेको छैन। त्यसरी हामी त खासमा भन्ने हो भने त यो पोलिटिकल पार्टिजहरूले एकदमै च्यापेर चाहिँ हामी बसेका छौँ क्या, हामीले कति भोगेका छौँ भन्ने त यो अहिलेको फ्रस्ट्रेसनले नै देखिरहेको छ नि त। अनि खासमा चाहिँ यो अहिले राजावादी भनेर राजालाई सपोर्ट गर्ने आन्दोलन भन्दा पनि हाम्रो पोलिटिकल पार्टिजप्रतिको चाहिँ एउटा नराम्रो फ्रस्ट्रेसन चाहिँ हामीमा जुन फ्रस्ट्रेसन थियो त्यो पहिला चाहिँ निस्किन सकेको थिएन, किनकि पहिला बोल्दै गर्दाखेरि चाहिँ हामीलाई समातेर जेल हालिदिने पोजिसन थियो। तर अहिले चाहिँ अलिकति के भएको छ भन्दाखेरि चाहिँ हामीमा हिम्मत आएको छ, हामीले चाहिँ बोल्यो भने पनि हामी बोल्नको लागि चाहिँ म एक्लै मात्र छैन, हामी चाहिँ अलिकति धेरै नै छौँ। र अहिले जुन राजाको कुरा आइरहेको छ यसले चाहिँ सरासर हाम्रो देशमा चाहिँ हाम्रो केही पोलिटिकल रिभोल्युसन हुन सक्ने सम्भावनाहरू देखिएको छ। अब पोलिटिकल रिभोल्युसन भन्ने कुरा चाहिँ अब राजा आउने कुराले मात्रै भन्दा पनि यहाँ अर्को पनि के थपियो भन्दा राजसभाको पार्टी सभापति रवि लामिछानेजीलाई पनि अब जुन तरिकाले चाहिँ अब राजनीतिक प्रतिशोध छान्ने तरिकाले चाहिँ अब पार्टीहरूले घुमाएको घुमाई घुमाएको घुमाई गर्नुभयो, तर अहिलेसम्म चाहिँ एउटा पनि दोष निकाल्न सक्नु भएको छैन। जति घुमाउन सक्नुहुन्थ्यो त्यति घुमाउनु भयो। अनि त्यसपछि अहिले रासोपा पनि चाहिँ के छ भन्दाखेरि हाम्रो सरकारको कामहरूबाट चाहिँ एकदमै आजित भएको छ। र त्यसैमाथि अब हिजो चाहिँ जुन काम गर्नुभयो होइन, अब कुलमान सरलाई पनि हटाउनु भयो भनेको राम्रो काम गर्ने मान्छेलाई त यहाँ त सरकारमा ठाउँ रहेनछ नि त होइन। अनि जसले राम्रो गर्न खोज्छ, जसले राम्रो तरिकाले बोल्न खोज्छ, हाम्रो एमालेकै पार्टीको कुरा गर्ने हो भने त भीम रावल सर जो चाहिँ पार्टी सभापतिको लागि भनेर अगाडि उठ्नु भएको थियो, उहाँलाई त के भयो भन्दाखेरि पार्टीबाटै पनि निकालिदिनु भयो भनेको अलिकति अराजक खालको चाहिँ सिचुएसन बनिसकेको छ। र जुन तरिकाले हाम्रो माननीय राजाज्यूले चाहिँ अब समय आयो भन्ने तरिकाले चाहिँ बोल्नु भएको थियो र अहिले हामीले जताततै बालेन सरको पनि स्ट्याटसहरू देखिरहेको छौँ। जुन खालको चाहिँ फ्रस्ट्रेसन, हाम्रो फ्रस्ट्रेसन मात्रै भन्दा पनि पोलिटिकल पार्टिजले चाहिँ हामीलाई अलिकति त्यो दबाएरै राखेको छ कि नेपालमै बसेर गर्छु केही गर्छु भन्ने मान्छेलाई त यहाँ जति गाह्रो सिचुएसन कहाँ छ र होइन। भनेको यस्तो आदित पोलिटिकल अवस्थामा चाहिँ हामी छौँ र अहिले चाहिँ हाम्रो अब यस्तो अवस्थामा चाहिँ हामीले नेप्सेलाई हेरिरहेको छौँ कि है। अब जस्ट इमेजिन अहिलेको पोइन्टमा चाहिँ नेप्से कहाँ होला र होइन, कहाँ नै बढ्ला जति नै बढे पनि। तर केही गरी यो सिचुएसन पल्टिने सम्भावना, जस्तो कि 15 गतेको आन्दोलनले गर्दाखेरि त मैले अहिले जुन तरिकाले कुराहरू गरिरहेको छु, मैले जुन यो कन्फिडेन्ट मलाई पनि आउनुको रिजन के हो भन्दाखेरि मैले चाहिँ अहिले सरासर देखेको भनेको चाहिँ पोलिटिकल पार्टिजहरूमा चाहिँ अहिले एउटा खालको चाहिँ त्रास पैदा भएको चाहिँ देखिएको छ कि सरासर। अब हाम्रो व्यवस्था पल्टिने हो कि के हुने हो, अब हामी जेल जानुपर्ने हो कि भन्ने खालको सिचुएसन पनि एउटा पैदा भएको जस्तो चाहिँ देखिन्छ होइन। अनि त्यसले गर्दाखेरि केही गरी यो पुराना दलहरू चाहिँ सबै चाहिँ साइड लाग्ने र नयाँ मान्छेहरू आउने, जस्तो कि राजाको आन्दोलन आइसकेपछि चाहिँ उहाँहरूले भनौँ राप्रपाको माग भनेको चाहिँ संवैधानिक राजाको कुरा छ र अनि अर्को भनेको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीकै मुद्दा लिएर अगाडि आउनु भएको छ। र अहिलेको पोइन्टमा यदि केही गरी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कुरा आउँछ र मुद्दा आउँछ भने अवश्य पनि बालेन सर नै अगाडि आउने सम्भावनाहरू एकदमै बेसी देखिन्छ। र त्यो भनेको त अहिले तपाईँको लगभग 2 वर्षको टाइम फ्रेममा काठमाडौँमा मात्रै जति राम्रो काम बालेन सरले गरिराख्नु भएको छ, यदि बालेन सर प्रधानमन्त्रीको पोस्टमा आएर चाहिँ हाम्रो देशमा मानौ कि तपाईँ यति मात्रै कुरा गर्ने के भनौँ भन्दाखेरि जस्तो कि बाटो मात्रै बनाइदिए पनि धेरै कुरा चाहिँ हाम्रो चाहिँ भनौँ न अहिले जुन तरिकाले चाहिँ इकोनोमिक ग्रोथ रेट 3% 2%को रेटमा चाहिँ तलमाथि तलमाथि भएर चलिरहेछ, अहिलेको हाम्रो यति तल्लो लेभलमा हुँदै गर्दाखेरिको फेजमा त बालेन सर जस्तो मान्छे अगाडि आउने बित्तिकै इकोनोमिक ग्रोथ रेट भनेको 7-8% प्लसले नै वर्षेनी रूपमा चाहिँ अगाडि बढ्न सक्ने सम्भावनाहरू देखिन्छ। र वर्षेनी रूपमा 7-8% भन्दा प्लसले नै इकोनोमिक ग्रोथ रेट अगाडि बढ्नु भनेको त के हो भन्दाखेरि नेप्सेको लागि 3-4 वर्षको टाइम फ्रेमकै हाराहारीमा पनि 10,000 पनि एउटा के हुन्छ भन्दाखेरि नेप्सेको लागि चाहिँ एउटा सानो टार्गेट हुन जान्छ क्या। अनि त्यसले गर्दाखेरि होला यो सर्ट टाइम फ्रेमको लागि चाहिँ अलिकति केही हामीलाई चाहिँ नराम्रो लागेको छ, मार्केट घटाएको छ होइन, अब पोलिटिकल सिचुएसनले गर्दाखेरि तत्कालै बढ्न पर्छ भन्ने चाहिँ छैन। तर यो सबै कुराहरूले चाहिँ एउटा सिचुएसन चाहिँ यस्तो बनाउँदैछ कि यसले गर्दाखेरि चाहिँ नेप्सेको भविष्य चाहिँ एकदमै उज्जवल देखिन्छ। र मैले फेरि पनि भनिहालेँ, बालेन शाह सर जस्तो मान्छे चाहिँ यदि प्रधानमन्त्रीमा आउने हो भने 3 देखि 4 वर्षको हाराहारीमा नेप्सेको लागि 10,000को टार्गेट भनेको पनि एउटा सानो टार्गेट चाहिँ हुन आउँछ।
हामीले अब यति धेरै ठुलो टार्गेट राख्दा भविष्यमा होला होइन, त्यो आफ्नो ठाउँमा छ, तर अहिले यो अलि राजनीतिक अस्थिरता पनि छ। अब यही 15 गतेको आन्दोलन कुराहरू पनि गरेको छौँ, त्यसपछि के होला भन्ने थाहा छैन। अब मार्केट पनि हाम्रो यो 3000 पनि कट्न सकेको छैन, अहिले यो 3200 कट्ने कुराहरू गर्नुहुन्छ। यो 3200 कसरी र कहिले कट्न सक्छ त अहिले यो अहिलेको यो मार्केटलाई हेर्दाखेरि?
अहिलेको मार्केटलाई हेर्दाखेरि चाहिँ जुन तरिकाको पोलिटिकल अलिकति फ्रस्ट्रेसनहरूदेखि लिएर अब आन्दोलनको कुराहरू आइसकेपछि तत्काल चाहिँ मार्केटमा एउटा इङ्गेजमेन्ट हुँदैन कि भन्ने खालको सिचुएसन बनाएको छ होइन। अब मार्केटले 3200 कट्नको लागि चाहिँ केही समय चाहिँ लगाउँछ, तर जस्तो कि अब 15 गतेकै आन्दोलनलाई एकचोटि हेरौँ होइन, त्यो 15 गतेदेखि चाहिँ अब हाम्रो वैशाखसम्मकै टाइमलाई चाहिँ हेरौँ, त्यो टाइममा नै अब जस्तो कि भनौँ न अलिकति उग्र रूप भएर 15 गतेकै आन्दोलनमा नै अब सबै व्यवस्था पल्टिने खालको सिचुएसन बनिदियो भने, अथवा भनौँ यो आन्दोलन त अब निरन्तर जाँदै गर्ने हो नि त होइन, यो आन्दोलन रुकिनेवाला आन्दोलन त होइन, योभन्दा अगाडि पनि भयो, अहिले पनि भइरहेछ। अब यदि यहाँ पनि केही टुङ्गो लागेन भने फेरि पनि पछि आउने दिनहरूमा पनि आन्दोलन हुन्छ भनेको यो लहर त एउटा श्रृङ्खला स्टार्ट भइसकेको छ। र अहिलेको पोइन्टमा हेर्दाखेरि चाहिँ अब नर्मल्ली जस्तो कि अब ठ्याक्कै 3200 कट्ने पोइन्ट अथवा 3200 कट्नको लागि मार्केटले एउटा नयाँ सुरुवात भनौँ अथवा भनौँ जस्तो कि जहिले पनि मार्केट बढ्दै गर्दाखेरि एउटा लो बिन्दुमा त जहिले पनि 6% हाराहारीको सर्किट लगाएर नेप्सेले नै सर्किट लगाएर बढ्ने गर्छ नि त होइन। भनेको त्यस्तो खालको सिचुएसन चाहिँ कहिले भन्दाखेरि जब चाहिँ हामी नेपाली सोसाइटीलाई चाहिँ भनौँ अथवा हामी जेनरल पब्लिकलाई चाहिँ अब यो व्यवस्था ढुक्कै पल्टिन्छ अथवा भनौँ पुराना नेताहरू चाहिँ सबै निस्केर अनि त्यसपछि हाम्रो चाहिँ अब नयाँ मान्छे अगाडि आउने खालको एउटा केही सिचुएसन बन्छ अथवा भनौँ यो पुराना यिनी काण्डहरू छन् नि जति पनि पोलिटिकल काण्डहरू यति ओम्नी होइन जति पनि छन् यिनीहरू मध्येमा चाहिँ केहीमा चाहिँ अब यो हाम्रो भनौँ अनुसन्धानको कुराहरू अगाडि बढ्छ अनि त्यो पोइन्टकै हाराहारीभन्दा थोरै अगाडिबाट चाहिँ मार्केट फर्किने अवस्था देखिन्छ। यो भनेको चाहिँ लगभग लगभग केही नभए नि अहिलेकै पोइन्टमा चाहिँ यहाँ अड्किरहेछ भनेको 1-2 महिना हाराहारी लाग्ला म्याक्सिमम् लाग्यो भने, नत्र भने 2 महिना हाराहारीभन्दा धेरै नलागिकन भनेको अथवा म्याक्सिमममा जेठसम्मको टाइमभित्रमा चाहिँ नेप्सेले 3200 कटेर माथि जानुपर्छ।
अहिले यो नयाँ नियम, यो 15 मिनटको औसत कारोबारमा मूल्य निर्धारण गर्ने जुन नयाँ नियम आएको छ त्यसले गर्दा अब हामीले कति भयो, अब यो अब सर्किट लेभलमा 10-10% सर्किट नलागेको सेयरहरू पनि देख्यौँ। यो 15 मिनटको जुन भारित औसत मूल्य कायम गर्ने छ यसले चाहिँ अहिले नेप्सेलाई चाहिँ के राम्रो प्रभाव गरेको छ कि नराम्रो प्रभाव गरेको जस्तो लाग्छ हजुरलाई?
यो त यस्तो हो, नर्मल्ली 15 मिनटको भारित औसत भन्ने कुरा त अब नेपालमा मात्र होइन, अब संसारभरि अब भनौँ इन्टरनेसनल मार्केटमै लागु हुने खालको कुराहरू हो होइन। इन्डियामा पनि चलिरहेको छ त्यो कुराहरू। अब यो यसले त केही पनि नेगेटिभ इम्प्याक्ट पारेको छ भनेर भन्न मिल्दैन। अहिले मार्केट घटिरहेको छ, अब यो बढ्न थालेपछिबाट चाहिँ अब यो कुराले मात्रै चाहिँ खासै केही इम्प्याक्ट पार्दो रहन्छ मार्केटमा भन्ने चाहिँ हुन्छ हामीलाई। अहिले मार्केट चाहिँ एउटा नर्मल्ली घटिरहेको र निरन्तर घटिरहेको फेजमा हुँदाखेरि चाहिँ यसले पनि केही इम्प्याक्ट पारे हो कि भन्ने जस्तो मात्रै देखिया हो। यसले चाहिँ केही पनि नराम्रो इम्प्याक्ट पारेको छैन। यो इन्टरनेसनल प्र्याक्टिस मध्येको एउटा प्र्याक्टिस चाहिँ हाम्रो पनि देशमा चाहिँ अब हुन थाले हो भन्ने कुरा मात्रै हो। यसलाई त अझै राम्रो नै मान्न पर्यो। अझै
अब यो चैत महिनामा त्यसै पनि घट्ने महिनाकै रूपमा लिन्छ। अब यो चैत मसान्तमा ब्याजहरू पनि तिर्नुपर्ने हुन्छ होइन, लगानी ठुल्ठुलो लगानीकर्ताहरूलाई। त्यसको साथै यो अहिले उधारो कारोबार गरेर चाहिँ धेरैजनाले चाहिँ यो सर्ट टाइममा नै चाहिँ एकदम धेरै सेलिङ आयो भन्ने पनि छ। यो ब्रोकरको उधारोमा कारोबार गरेकोले पनि अहिले सेलिङ आएको हुनसक्छ र अनि कि यो ब्रोकरको उधारो कारोबार गर्नु कतिको ठिक लाग्छ हजुरलाई?
ब्रोकरको उधारो कारोबार भनेको त कस्तो हो भन्दाखेरि अब हामीले गर्न मिल्छ होइन, नमिल्ने भन्ने होइन, तर मार्केट जस्तो कि अलिकति एउटा ढुक्कको पोइन्ट अथवा भनौँ 300-400 अथवा जस्तो कि जुन तरिकाले 2200बाट चाहिँ मार्केट कटेर 3000 पुगेको थियो नि होइन, भनेको त्यस्तो खालको पोइन्टहरूमा चाहिँ हामीले एउटा दुईवटा पोइन्टमा चाहिँ गर्नु ठिकै हो। उधारो कारोबार गरेर चाहिँ अब म्याक्सिममले कमाएको भन्दा पनि गुमाएको चाहिँ रेकर्डहरू धेरै छ, त्यही भएर अलिकति विचार चाहिँ गर्नुपर्छ होइन, नगर्ने भन्ने होइन। तर अहिलेको पोइन्टमा चाहिँ कस्तो छ भन्दाखेरि उधारो कारोबारले गर्दाखेरि चाहिँ मार्केट अब होला केही सेलिङ आइरहेको थियो, तर तपाईँले अहिलेको लगभग पछिल्लो 2-3 हप्ता हाराहारीको टाइमलाई हेर्नुहुन्छ भने चाहिँ ब्रोकरले पनि अहिले खासै धेरैजसो ब्रोकरहरूले कसैले पनि त्यति धेरै उधारो कारोबार गर्न दिइरहेको चाहिँ सिचुएसन छैन। जुन तरिकाले पहिला चाहिँ जुन एउटा लिभरेज दिइरहेको थियो होइन, नर्मल्ली जो मान्छे गए पनि जुन अब एउटा भनौँ न जेनरल पब्लिक जो गए पनि चाहिँ त्यतिखेरको पोइन्टमा चाहिँ एउटा उधारो कारोबार दिने सिस्टम जुन थियो, जुन तरिकाले चाहिँ सबैलाई लिभरेज दिइरहेको थियो, त्यो अवस्था चाहिँ अहिलेको पोइन्टमा छैन। अहिले जुन तरिकाले मार्केट घटिरहेको छ अहिलेको पोइन्टमा चाहिँ ब्रोकरहरूले पनि अब आफ्नो चिनजानको लागि चाहिँ अब दिने कुरा छुट्टै भयो, नत्र भने अलिकति जेनरल पब्लिक धेरैजसोलाई चाहिँ सक्दो यो उधारो कारोबारमा अहिले टाइट गरेको अवस्था देखिन्छ। भनेको त्यही कुराले मात्रै चाहिँ होइन, तर अलिकति ब्रोकरबाट भनौँ मानौँ कि कस्तो चाहिँ हुनसक्छ भन्दाखेरि सबै ब्रोकरबाट चाहिँ ल यो अब तपाईँहरूको उधारो चाहिँ सेटल गर्नुपर्ने छ भन्ने तरिकाले सबै ब्रोकरले मिलेर प्रेसर दिने हो भने चाहिँ मार्केटलाई केही डाउन गराउन सक्ने सम्भावना चाहिँ यहाँ चाहिँ देखिन्छ। चैत मसान्तको सेलिङ प्रेसरले पनि केही इम्प्याक्ट पारेको छ होइन, अवश्य पनि पारेको छ, नपार्ने भन्ने त कुरै छैन। तर पनि अब अहिलेको पोइन्टमा चाहिँ जस्तो कि जोसँग क्यास छ उसलाई चाहिँ एउटा सुनौलो अवसर हो कि अब जुन तरिकाले अब भनौँ न मार्केटमा इन्भल्भ नभएको तर मार्केटको बारेमा थाहा भइरहेको मान्छे होइन, भनौँ न अलिकति इन्भेस्टिङ तरिकाले चाहिँ सोच्ने मान्छेहरू जतिजना पनि क्यासमा बस्नु भएको छ उहाँहरूको लागि चाहिँ एउटा अब मार्केट घट्दै गर्नु भनेको चाहिँ एउटा भनौँ न सुवर्ण अवसर हो।
अहिलेको पोइन्टमा चाहिँ अझै पनि केही घट्ला, थोरै तल आउला होइन। त्यो पोइन्टमा बिस्तारै बिस्तारै अब इन्जेक्ट गर्दै इन्जेक्ट गर्दै जाने अनि लगभग वार्षिक रूपमा चाहिँ रिटर्न हेर्ने तरिकाले चाहिँ राम्रो पोइन्ट हो, किनकि अहिले नै प्रेसर आइरहेकै बेलामा सस्तोमा किन्ने त हो नि। अब प्रेसरै छैन, चैत मसान्तको पनि प्रेसर छैन, अनि अब पोलिटिकल सिचुएसनको पनि प्रेसर छैन भने त मार्केट यति तल पनि आउँदैन थियो नि त होइन। भनेको यही कुराहरूले गर्दाखेरि चाहिँ केही पोइन्ट मार्केट तल धकेलिएको छ र यो चाहिँ एउटा भनौँ हाम्रो क्यासमा हुनुभएकोहरूको लागि चाहिँ एउटा अवसर चाहिँ हो।
हाम्रो नेप्से बढ्न सुरु गर्दा चाहिँ यो हाम्रो फाइनेन्स, डेभलपमेन्ट ब्याङ्क, हाइड्रो सेक्टरहरू चाहिँ धेरै पनि बढ्थ्यो, त्यसमा पनि कुनै कुनै सेयरहरूमा धेरै पटक पनि सर्किट हामीले देख्यौँ। अब अहिले आज घट्दा पनि 3% भन्दा बढी चाहिँ यो डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स र हाइड्रो सेक्टर घटेको छ। यो सेक्टरलाई चाहिँ हजुरले कसरी एनालाइज गर्नुहुन्छ? के अहिले एकदम धेरै ओभर भ्यालुड भइसकेको थियो र?
अहिलेको पोइन्टमा नर्मल्ली नेपालको मार्केटमा हेर्ने हो भने चाहिँ ओभर भ्याल्युड भन्दा पनि अब कतिपय स्टकहरू त तपाईँको मार्केट 1800 देखि 2200को रेन्जमा हुँदाखेरि चाहिँ जुन लेभलमा छ त्यही लेभलमै पनि छ होइन। अब डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स, हाइड्रो भनेको अलिकति हाई बेटा स्टकहरू मध्येमा पर्छ। यो भनेको चाहिँ मार्केट बढ्दाखेरि पनि अलिकति एग्रेसिभली बढ्ने र घट्दाखेरि पनि एग्रेसिभली घट्ने स्टकहरू मध्येमा पर्छ। र नर्मल्ली अब खेलाडीहरूको आँखा पनि त्यस्तै त्यस्तै खालको स्क्रिप्टहरूमा र त्यस्तै त्यस्तै खालको सेक्टरहरूमा बढी जाने भएको कारणले गर्दाखेरि चाहिँ अलिकति बेसी अपग्रेड र बेसी डाउनफल चाहिँ देखिने गर्छ होइन। अहिलेको पोइन्टमा चाहिँ अब जस्तो कि हामीले के हेर्न पऱ्यो भन्दाखेरि कुनै पनि एउटा पर्टिकुलर स्टकमा चाहिँ कोही खेलाडी छिरहेको छ र त्यो पोइन्टबाट अब त्यो एउटा स्क्रिप्ट कुनै चाहिँ घटिरहेको छ तर त्यहाँबाट खेलाडी एक्जिट हुन पाएको छैन भने चाहिँ त्यस्तो स्क्रिप्ट भेटिन्छ भने चाहिँ सक्दो अझै तल आएको बेलामा त्यस्तो खालको स्क्रिप्टमा चाहिँ हामीले वाच गर्दा चाहिँ राम्रो।
अर्को ब्याङ्किङ सेक्टरको कुरा गर्दाखेरि बढ्दा पनि त्यति नबढ्ने, घट्दा फेरि आज पनि घटेको छ, 1% भन्दा धेरै घटेको छ। यो ब्याङ्किङ सेक्टर फेरि के गर्ने होला? यो बढ्दा पनि त्यति बढ्दैन, फेरि घट्दा फेरि अरूसँगै घट्ने पनि त रहेछ।
होइन। बढ्दाखेरि भन्ने कुरा त अब कस्तो भयो भन्दाखेरि मार्केट बढ्दै गर्दाखेरि बिस्तारै बिस्तारै बढेको थियो होइन, त्यति एग्रेसिभ चाहिँ थिएन, तर मार्केटको घटाइ नै एग्रेसिभ भएको कारणले गर्दाखेरि ब्याङ्किङ सेक्टरमा पनि केही फल देखिया हो। तर अब आउने क्वार्टरको रिपोर्ट भनेको त ब्याङ्कको अभियसली राम्रो नै देखिनेवाला छ भनेको केही पोइन्ट तल आउँदै गर्दाखेरि चाहिँ हामीले किन्न मिल्ने अपर्च्युनिटी चाहिँ अवश्य पनि देखिन्छ ब्याङ्किङमा है। लगभग 0.618को लेभललाई चाहिँ ब्याङ्किङ सेक्टरको भनौँ चार्टले चाहिँ अलिकति छुन आउन बाँकी थियो कि अगाडिको पोइन्टमा होइन। अनि लगभग अहिले चाहिँ जुन फल भएको छ त्यसलाई हेर्दाखेरि चाहिँ त्यही लेभललाई नै मार्केटले लगभग भनौँ ब्याङ्किङ सेक्टरले फेरि केही लेभल तल छुन आएको जस्तो चाहिँ देखिया छ होइन। अब योभन्दा अगाडि पनि मैले सेकेन्ड वेभ नै चलिरहेछ ब्याङ्किङ सेक्टरमा भनेर मैले भनेको थिएँ, त्यतिखेर चाहिँ अलिकति केही किनेर राख्नु भएको थियो भने अब पनि फेरि तल घट्दै गर्दाखेरि फेरि पनि केही किनेर राख्न मिल्ने अवस्थाहरू देखिया छ। अनि त्यो पोइन्टमा चाहिँ राम्ररी बाई गरेर चाहिँ वाच गरेर हेर्नु होला होइन। अनि त्यो अब नर्मली ब्याङ्किङमा त थर्ड वेभ नै छ क्या, क्लियर थर्ड वेभ छ फेरि ब्याङ्किङमा होइन। अब त्यो थर्ड वेभ स्टार्ट हुन मात्रै बाँकी छ होइन। अब लगभग अस्तिको सिचुएसन हेर्दाखेरि चाहिँ थर्ड वेभ स्टार्ट भइसक्यो भन्ने खालको पोइन्ट बनाएको थियो, तर थर्ड वेभ स्टार्ट भइसकेको चाहिँ रहेनछ जस्तो चाहिँ देखियो है। अनि अब केही तल झरेको छ, यसले चाहिँ अपर्च्युनिटी चाहिँ दिएको छ भनेको यो सेकेन्ड वेभ नै रनिङ भनेर भन्न मिल्छ। अब यो पोइन्टबाट बढ्दै गर्दाखेरि चाहिँ राम्रै रिटर्न। ब्याङ्किङ त तपाईँको 200को रेटमा आइरहेछ अहिले, 200को रेटमा कुनै ब्याङ्कको सेयर पाइन्छ भने त अनि अभियसली त्यो त धेरै राम्रो हो नि त होइन र। अनि अब अथवा त्यहाँभन्दा तल जान्छ भने त यो पोइन्टमा त बिस्तारै बिस्तारै गरेर अब एकुमुलेसन गर्ने टाइम चाहिँ सुरु भएको छ खासमा।
र अन्तिममा म तपाईँलाई सोध्न चाहेँ, जुन अहिले हाम्रो यो नेप्से नै करेक्सनमा भइरहेको छ, पछिल्लो 7 महिना भइसक्यो हामी अब 3000 माथि जान नसकेको, त्यहाँबाट घटेको थियो। यो नेप्सेमा के भएको? यो अहिले नेप्सेको यो पोइन्ट करेक्सन नपुग्या हो या नेप्सेको जुन जुन प्राइस करेक्सन छ त्यो नपुगेको जस्तो लाग्छ मलाई?
नेप्सेको पोइन्ट वाइज करेक्सन भन्दा पनि हामीले ओभरअलमा चाहिँ यदि नेप्सेलाई हेर्ने हो भने जस्तो कि अलिकति लङ्गर टाइम फ्रेममा मन्थली चार्ट प्याटर्नहरू लगाएर हेर्ने हो भने नेप्सेले 2005को लेभलबाट चाहिँ यता आउँदै गर्दाखेरि चाहिँ कस्तो छ भन्दाखेरि 1 2 1 2 1 2 को प्याटर्न मात्रै बनाएको छ कि। अनि थर्ड वेभ चाहिँ कुनै पनि पोइन्टमा गएर थर्ड वेभ चाहिँ नेप्सेले बनाउन सकेको छैन। र अहिलेको पोइन्टमा चाहिँ अब यो पोलिटिकल चेन्जको जुन कुरा आइरहेको छ र अलिकति केही राम्रो पनि हुन सक्ने भविष्य जस्तो खालको चाहिँ पोइन्टहरू देखिएको छ भनेको अब आउने दिनहरूमा चाहिँ बल्ल जुन तरिकाले मैले अगाडि चाहिँ 10,000 पनि पुग्न सक्छ भन्ने तरिकाले कुरा गरेँ नि भनेको अबको पोइन्टमा चाहिँ बल्ल नेप्सेमा चाहिँ एउटा थर्ड वेभको चाहिँ क्लियर इन्डिकेसन देखिन सक्ने सम्भावना।
देखिया छ। जस्तो योभन्दा अगाडि चाहिँ जतिचोटि पनि थर्ड वेभ बन्न खोजेको थियो, फेरि पहिलाको बुलको हाइलाई आएर छुन्थ्यो अनि त्यसपछि त्यो सेकेन्ड वेभमा परिणत हुन्थ्यो कि त्यो 1 2 1 2 मात्रै बनिरहेको थियो। र अहिलेको चोटि चाहिँ जुन सिचुएसन बनिरहेको छ र जुन तरिकाले चाहिँ नेप्से घट्यो होइन, एक लेभल बढिसकेपछि यो पोइन्ट हेर्दाखेरि चाहिँ नर्मल्ली अब यो भनेको चाहिँ सरासर एउटा थर्ड वेभको चाहिँ स्ट्रङ पोइन्ट लिएर चाहिँ थर्ड वेभ स्टार्ट भइरहेछ र यो पोइन्टबाट बढ्दै गर्दाखेरि चाहिँ ओभरअल्ली मार्केटले राम्रै गेन दिन सक्ने सम्भावनाहरू देखिया छ होइन, सबै चेन्ज अनुसारले। भनेपछि त्यही कारणले गर्दाखेरि पनि एउटा करेक्सन अलिकति तल दिया हो। र जुन तरिकाले यो जति तल चाहिँ आएर माथि फर्किन्छ नि, अब जस्तो कि अगाडिकैचोटि 2900बाट घट्दै गर्दाखेरि त्यही लेभलबाटै मार्केटले 3200 कटेर गएको भए अवश्य पनि मार्केट 3800देखि 4000को लेभलभन्दा माथि जान सक्ने सम्भावना थिएन। तर अहिले जुन तरिकाले चाहिँ मार्केटले एउटा एक्सट्रिम पोइन्ट लिएर अलिकति केही लेभल करेक्सन भएर अनि जाँदैछ, यो भनेको त यो पोइन्टबाट बढ्नु भनेको अवश्य पनि त्यो 3800 भनेको त अब हाम्रो त्यो टार्गेट लिस्टमै छैन क्या। अब भनेको नेप्सेको टार्गेट चाहिँ धेरै माथि सिफ्ट हुनु हो होइन, जति तल आएर जान्छ त्यति नै चाहिँ हाम्रो नेप्सेको टार्गेट त्यति नै धेरै माथि सिफ्ट हुन्छ। अब टाइम वाइज करेक्सनको हिसाबमा हेर्ने हो भने अब यस्तै यस्तै पोइन्टबाटै नै प्यानिक भएकै पोइन्टबाट चाहिँ कुनै दिन भनौँ यही हप्ता हाराहारीभित्रबाटै पनि मार्केटले 6% हाराहारीको एउटा ठुलो हरियो क्यान्डल बनाएर सबैलाई चकित पारेर मार्केट बढ्न सक्ने सम्भावना पनि छ। त्यही भएर मार्केटलाई चाहिँ अलिकति राम्ररी चाहिँ निहाल्नु पर्यो अहिले।
आशा गर्दछु आजको नेप्से गफले तपाईँलाई मार्केटबारे बुझ्न सहज भयो होला। आज पनि आफ्नो विचार राखिदिनु भएको र मेरो प्रश्नको उत्तर दिनुभएकोमा म सागरजीलाई धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि हामी यस्तै नेप्से गफ लिएर तपाईँसम्म आउँछौँ। तबसम्मको लागि जय शम्भु।